35 दिनभित्र प्रहरीले पनि पक्राउ गर्न पाएन नि। किन पक्राउ गर्ने? अदालतले आऊ भनेको छ शान्तिपूर्ण तरिकाले, उनीहरू जान नजाने त 35औँ दिनसम्म त उनको अधिकार कुरो हो नि। आफैले सरकारले बम राखिदिएर, आफैले सरकारले पिस्तोल राखिदिएर मुद्दा चलाएको दृष्टान्त मसँग छ, प्रमाण छ मसँग, म देखाएँ। आपराधिक समूहसँग वार्ता र तीन बुँदे गर्नु त त्यो सरकार पनि त त्यो गर्ने पनि त प्रधानमन्त्री गृहमन्त्रीको त्यो पनि अपराधी होइनन् र। त्यसबेला तीन बुँदे सहमति गर्दाखेरि को प्रधानमन्त्री थियो, को सरकारमा थियो, त्यो मुख्य कुरा होइन नि। सरकारमा जोसुकै होस्, सरकार त सरकार हो, त्यो सरकारले गरेको हो, त्यसको वैधानिकता अहिलेको सरकारमा हुँदैन र। बाजुरामा चुडामणि ओलीलाई मुद्दा लाउँदाखेरि पिस्तोल त्यहाँको प्रहरीले लिएर राखिदिएछ। सुनसरीमा उमा भुजेलजीलाई मुद्दा लाउँदाखेरि पिस्तोल त्यहाँको प्रहरीले राखिदिएछ। ठेचोमा हेमन्त प्रकाश ओलीलाई मुद्दा लाउँदाखेरि प्रहरीले त्यहाँ उहाँलाई चाहिँ पिस्तोल राखेर थुप्रै ठाउँमा दृष्टान्त छन्, म तोकेरै भन्न सक्छु नि। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता इमान्दारीपूर्वक आइरहेछन्, उसँग सरकार छ, उसँग पुलिस छ, कस्टडीमा लगाएको छ, बेसकन गोदेको छ, कुटेको छ, पिटेको छ, आँखामा पट्टी बाँधेर हेमा सही गर्छस् कि यो कागजमा गर्दैनस् भनेर जबरजस्ती लेखेर राखेको कागजमा सही गराएर त्यसैको आधारमा मुद्दा चलाउँछ। जनयुद्धमा हाँकेका नेतृत्वका नाउँमा पनि मुद्दा छन् भन्ने सुनिन्छ। काङ्ग्रेस पार्टीका नेता र कार्यकर्ताका बिचमा पनि मुद्दाहरू छन्। अहिले पनि तपाईँ कतिपय मुद्दाहरू विचाराधीन अवस्थामा छ। भ्रष्टाचार पुर्जी जारी गर्ने जुन वातावरण गरायो, त्यो गर्यो, त्यो वास्तवमा सरकारको गलत हो, नियतमाथि खराब छ, राजनीतिक धोकेबाज पनि हो, राजनीतिक धोकाधडी पनि हो, राजनीतिक बेइमानी पनि हो। यो प्राय सबै माथिल्लो तहका नेताहरू लगाएका राजनीतिक कारणले लगाएका मुद्दाहरू छन्। आजका दिन पनि प्रचण्डले नेतृत्व गरेको त्यस बेलाको नेपाल कम्युनिस्ट माओवादीका नेता कार्यकर्ताका नाउँमा मुद्दा अहिले आजका दिन पनि चलिरहेका छन्। म तिम्रा मान्छे छुटाइदिन्छु, मुद्दा फिर्ता लिन्छु भनेर स्वीकार गरेका कुरो हो नि। यदि आपराधिक थियो भने नेपालमा अहिले पनि हजारौँ मान्छे थुनामा छन्, जेलमा छन्, थुप्रै ज्यान मुद्दा छन्। अब जुनसुकै तरिकाले पनि नेपालमा साँच्चीकै क्रान्तिकारी धारका कम्युनिस्टहरूलाई उठ्न दिन्नुहुन्न भन्ने कुरा मनसायबाट प्रेरित भएर अब संसदभन्दा बाहिर रहेका कम्युनिस्ट पार्टीलाई दबाउनुपर्छ भन्ने सोचका साथ उनको चाकरी गर्छन्, तेल लाउँछन्, पूजा गर्छन्। यो नै प्रवृत्ति छ नेपालमा। तिनीहरूको गठबन्धन भएर अहिले नेकपा, नेपाल कम्युनिस्ट पार्टी, त्यसलाई चाहिँ नि दबाबमा हाल्ने, हैरान बनाउने, नेपालमा कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन कोसिस गर्ने, अगाडि बढ्न नदिने भन्ने मनसायका साथ यो गतिविधि अगाडि बढेको देखिन्छ। दलहरूलाई प्रतिबन्ध लाउन हुन्न भन्यो, किन नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो? संविधान विरुद्ध होइन? किन संविधान विरुद्ध गरेको? दलालहरूलाई हामी तिमीले कारवाही गर्दैनौ, हामी चाहिने कारवाही गर्छौँ भनेर कालो मोसो दल्ने काम हुनसक्छ, जनताका अगाडि लिएर नङ्ग्याउने काम गर्छन् नि त। कि त सरकारले कानुन परिपालना गरेर त्यसलाई नियन्त्रणमा लिनु पर्यो। जब सरकार नै अराजकको स्थितिमा जान्छ भने जनताले कानुन हातमा लिँदैनन्। सरकारले जो जो मान्छेलाई रिस परेको छ, जसलाई हाल्नु छ, जगाउनु छ, जसलाई चाहिँ मुद्दा लाउनु छ, त्यो मान्छेका विरुद्धमा सशक्त प्रमाणहरू सङ्कलन गरेर राखेका हुन्। शान्तिपूर्ण आन्दोलन गरेकालाई प्रतिबन्ध लाउने, मुद्दा लाउने, अनि त्यसपछि तीन बुँदे सहमति गर्ने, अनि त्यसको कार्यान्वयन नगर्ने। सरकारले राजनीतिक बाटो लिएन र हिंसाको बाटो लियो। सरकारले प्रतिबन्ध लाउने, जेलमा राख्ने, थुनामा राख्ने गतिविधि गर्ने त्यो हिंसात्मक बाटो हो। त्यो यो पार्टी ऊ पार्टी भन्दिनँ, उनको तर्फबाट म बहस पैरवी गर्दैन। आपराधिक घटनालाई मोहडा बनाएर राजनीतिक आस्थालाई समाप्त गर्नको लागि, उसको राजनीतिक विचारबाट विचलन गराउनको लागि र निषेध गर्नको लागि कसैलाई मुद्दा लगाइन्छ भने म त्यहाँ बहस पैरवी गर्न जान्छु।
लेखराज सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, ठिक छु।
के छ, आराम हुनुहुन्छ? यो पछिल्लो समय यो राजनीतिक घटनाक्रम, पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी यो पेरिफेरीमा तपाईँले नियाल्दा कसरी नियाल्नु भएको छ? समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
एउटा अहिले संसदको दोस्रो संविधान घोषणा भइसकेपछिको दोस्रो सङ्घीय निर्वाचनको कुरा अगाडि आइरहेको छ। भर्खरै स्थानीय निर्वाचन पनि सम्पन्न भएको स्थिति बाहिर आएको छ। यही बिचमा एकातिर संसदभित्र भएका राजनीतिक दलहरूको कुर्सीमा जाने, सरकारमा जाने खिचातानी हरेक दलहरूभित्रको आन्तरिक अन्तर्विरोधको एकातिर छ भने अर्कोतिर सिङ्गो यो सिस्टम, यो संसदीय पद्धति, यो संविधानले संरचना गरेको राजनीतिक व्यवस्था नै नेपालमा ठिक भएन। थोरै वर्षमा यसले आफ्नो पहिचान देखायो। नेपाली जनताले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत दिएका म्यान्डेट अनुसार हामी त्यो राजनीतिक तहमा पुग्न सकेनौँ। फेरि एउटा क्रान्तिको आवश्यक पर्यो। फेरि नयाँ वैज्ञानिक समाजवादी राजनीतिक पद्धतिका लागि हामी सबै अगाडि बढ्नुपर्छ। संसदबाट यो समस्या समाधान हुँदैन भन्ने एउटा सिङ्गो संसदीय पद्धतिभन्दा बाहिर बसेका राजनीतिक शक्तिहरू हो। यी दुई किसिमको र आन्तरिक फेरि निर्वाचनको कुरा, यही पेरिफेरीमा अहिले करिब करिब नेपालको राजनीतिक अगाडि बढिराखेको छ। यही सन्दर्भमा अन्तर्राष्ट्रिय राजनीति पनि एउटा पेचिलो स्थितिमा पुग्दैछ। बिस्तारै रुसको एउटा स्थिति भइसकेपछि, सोभियतको केही स्थिति भइसकेपछि फेरि एउटा एक ध्रुव जस्तो अन्तर्राष्ट्रिय राजनीति फेरि बहुध्रुवमा अर्थात् नयाँ ढङ्गले अगाडि बढिरहेको स्थितिमा दुईटा ठुला देशको बिचमा रहेको नेपाल त्यो च्यापमा पनि, त्यो चाहिने बिचमा पनि परेको अनुभूतिले गर्दाखेरि अर्को च्यालेन्ज पनि हाम्रो अगाडि छ। त्यसकारण यही परिवेशमा नेपालको राजनीति अहिले अगाडि बढेको मलाई त्यस्तो लाग्छ।
जस्तो कि अब यो निर्वाचन नजिकिँदै गर्दा प्रदेश र सङ्घको निर्वाचन नजिकिँदैछ, स्थानीय तहको चुनाव सकियो। स्थानीय तहको चुनावमा विभिन्न ठाउँबाट स्वतन्त्र रूपमा उपस्थिति जनाएको बिप्लवको पार्टी नेकपा अहिले उहाँहरूलाई अदालतले प्रतिबन्ध लगाउने अथवा भनौँ पक्राउ पुर्जी जारी गर्ने यो किसिमको भइरहँदा नेपालको राजनीति कति तरङ्गित हुन थालिरहेको छ भन्ने आशंकाहरू पनि व्यक्त गरिएका छन्। के लाग्छ तपाईँलाई?
तपाईँले भने जस्तै आशंकाहरू व्यक्त यस अर्थमा भएको छन् कि अदालतमा सरकार वादी भएर सरकारले आफूले दायर गरेका मुद्दाको प्रक्रियाबाट अगाडि बढाउने क्रममा अदालतले सरकारले प्रतिवादी बनाएका मान्छेहरूका नाउँमा तिमीहरू उपस्थित हौ, सरकारले मुद्दा राखेको छ, आफ्नो कुरा अदालतमा आएर भन भन्ने कुरा यो एउटा अदालतका सामान्य प्रक्रियाभित्र पर्ने कुरा हुन्। तर योभन्दा महत्त्वपूर्ण कुरो के भने अहिले नै चुनावकै अगाडि यो जुन तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताका नाममा जुन समाधान अथवा जारी गरियो, हैन,
विभिन्न नेता कार्यकर्ताहरूलाई जारी गरियो, पक्राउ पुर्जी जारी गरेको छ।
पुर्जी जारी गरियो, यसले के देखाउँछ भने यसभन्दा अगाडि 2077 साल वैशाख फागुन 27 गते त्यसबेला नेपाल कम्युनिस्ट पार्टीलाई त्यसबेलाको सरकारले 75 साल फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाइसकेपछि नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई जहाँदेखि पनि मुद्दा चलाउनु र थुनामा राख्नु भन्ने आफ्ना 77वटा जिल्ला प्रहरी कार्यालयलाई परिपत्र गर्यो नेपाल सरकारले। त्यही आधारमा थुप्रै मान्छेहरूलाई थुप्रै राजनीतिक आस्था र विचारका आधारमा नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूलाई मुद्दा चलाउँदै थुनामा राख्दै गर्यो। यही बिचमा 2077 साल फागुन 27 गते नेपाल सरकार र नेकपाका बीच, नेपाल कम्युनिस्ट पार्टी बीच तीन बुँदे सहमति भयो। तीन बुँदे सहमतिमा दुईटा बुँदा, एउटा सरकारले भन्यो अब तिमीहरूलाई म मुद्दा पनि लाउँदिनँ, लागेका मुद्दा पनि खारेज गर्छु, फिर्ता लिन्छु र थुनामा भएका, जेलमा भएका मान्छेहरूलाई हामी रिहाई गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो भन्यो। र नेपाल कम्युनिस्ट पार्टीले हामी पनि तिमी यदि सहज ढङ्गले हामीलाई जनताको माझमा दिन्छौ भने हामी पनि शान्तिपूर्ण तरिकाले आफ्नो राजनीतिक गतिविधि अगाडि बढाउँछौँ भन्यो। नेपाल कम्युनिस्ट पार्टीको साइडबाट त्यसलाई कार्यान्वयन गएको स्थिति देखियो, किनभने स्थानीय निर्वाचनमा उसले भाग पनि लिएको देखियो। तर सरकारको तर्फबाट त्यो कार्यान्वयन भएको देखिएन, बरु उल्लङ्घन गर्यो। उल्लङ्घन यस अर्थमा गर्यो कि तपाईँको 1.5 वर्ष अगाडि ती मुद्दाहरू फिर्ता लिन्छु भनेकोमा अहिलेसम्म मुद्दाहरू विचाराधीन भइरोख्नु, अहिलेसम्म मुद्दाहरू नझिक्नु, अहिलेसम्म मुद्दाहरू फिर्ता नलिनु, अहिलेसम्म ती राजनीतिक आस्था र विचारका आधारमा लगाएका मुद्दाका आधारमा नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ता नाउँमा अहिले पनि पुर्जी जारी गर्ने जुन वातावरण गरायो, त्यो गर्यो, त्यो वास्तवमा सरकारको गलत हो, नियतमाथि खराब छ, राजनीतिक धोकेबाज पनि हो, राजनीतिक धोकाधडी पनि हो, राजनीतिक बेइमानी पनि हो यो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सरकारले जुन ढङ्गले आफ्नो प्रतिबद्धता पुरा गर्नु पर्थ्यो तीन बुँदे, त्यसमध्ये एउटा बुँदा भनेको बन्दीलाई हामी तुरुन्त छुटाउँछौँ। अहिले पनि 30-40 जना मान्छेहरू राजनीतिक आस्था र आस्थाका बन्दीहरू अहिले पनि छन्। अहिले पनि तपाईँको थुप्रै मान्छेका कार्यकर्ता नेताका नाउँमा मुद्दाहरू छन्। त्यो मुद्दा भएको प्रमाणित यसैले गर्यो कि अस्ति हिजो भर्खरै ललितपुर जिल्ला अदालतबाट 4वटा मुद्दामा, खास गरी 2075 साल फागुन 11 गते एनसिएलको प्राङ्गणमा भएको जुन विस्फोटको घटना थियो, त्यो घटनालाई लिएर घटनामा संलग्न मान्छेहरू को हुन् के हुन् त्यसको सम्बन्धमा केही मान्छे थुनामा पनि छन्, मुद्दा पनि चलिरहेको छ, त्यो मुद्दा त प्रक्रियाबाट जाला। तर त्यो घटनामा राजनीतिक आस्था राखेकै कारणले, राजनीतिक नेता भएकै कारणले त्यही घटनामा जोडेर
तर कतिपय घटनामा आम नागरिकको सर्वसाधारणको ज्यान पनि गएको छ नि।
ठिक छ गएको होला, त्यो गलत कुरा हो। गएकोमा सरकारको दायित्व के हो भने तुरुन्तै त्यसलाई अनुसन्धान गर्ने, मुद्दा चलाउने, को गलत हो कोही सही हो त्यो अनुसार गर्ने, अनुसन्धान ठिक ढङ्गले गर्ने र अदालतमा मुद्दा दायर गर्ने, त्यो जान्न सकिन्छ। तर मैले आफैले देखेको छु, म लामो समयदेखि राजनीतिक मुद्दाहरूका सम्बन्धमा वकालत गर्दै आएको मान्छे पनि हुँ र जुन नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूलाई मुद्दा लगाइयो ती प्राय सबै माथिल्लो तहका नेताहरू लगाएका राजनीतिक कारणले लगाएका मुद्दाहरू छन्। जनयुद्धमा पनि त्यस्तो गरिन्थ्यो नि, जनयुद्धमा पनि लगाइने मुद्दा त त्यस्तै थिए, हात हतियार, खरखजाना, बम विस्फोट, ज्यान यस्तै लगाउँथ्यो। अझ तपाईँको 60 सालमा नेपाली काङ्ग्रेसका मान्छेहरूलाई नेता कार्यकर्ताले मुद्दा लगाए, यज्ञबहादुर थापा कप्तानलाई त मृत्युदण्ड दियो नि, हो कि होइन? यज्ञबहादुर थापा के निजी स्वार्थमा अपराधमा संलग्न भएर अदालतले मृत्युदण्ड दिएको हो कि उहाँको विषय राजनीतिक थियो? उहाँले त्यस बेलाको विद्यमान सत्ताको विरुद्धमा जानुभयो, आन्दोलन विद्रोहको नेतृत्व गर्नुभयो न, सरकारले मुद्दा हाल्यो र अदालतले त्यसलाई चाहिँ के भनेदेखि मृत्युदण्ड समेत घोषणा गर्यो, होइन? त्यसपछि झापा आन्दोलनका नेताहरू जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँ लगायतका थुप्रै नेता कार्यकर्ताहरू अहिले पनि हुनुहुन्छ, उहाँलाई मुद्दा थिएन, ज्यान मुद्दै थियो, विस्फोटकको मुद्दा थियो, होइन? हात हतियार खरखजाना ओसार पसारकै मुद्दा थियो। नेपाली काङ्ग्रेसका नेतालाई त हाइजेकिङ, प्लेन हाइजेकिङको मुद्दै थियो, थुप्रै मुद्दाहरू थिए नि। र पछिल्लोचोटि जनयुद्ध आकारमा प्रचण्ड लगायत थुप्रै नेता कार्यकर्तालाई मुद्दा थियो र अहिले पनि केही मुद्दा छँदैछन्। अहिले पनि आजका दिन पनि प्रचण्डले नेतृत्व गरेको त्यस बेलाको नेपाल कम्युनिस्ट माओवादीका नेता कार्यकर्ताका नाउँमा मुद्दा अहिले आजका दिन पनि चलिरहेका छन्। म दृष्टान्त दिन सक्छु।
र विस्तृत शान्ति सम्झौता पछाडिका घटनाक्रमहरूलाई हेर्ने हो भने त
त्यस्तै गरेर पाउनु म बिट मार्छु, त्यस्तै गरेर पछिल्लोचोटि नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई घटना घटाउने अथवा कुनै घटना घटेका छैन त्यसमा लिएर जोड दिने जुन प्रवृत्ति बन्यो त्यो गलत थियो। थुप्रै नेता कार्यकर्ता त्यसो भएर न सरकारले त्यो नेकपासँग तीन बुँदे सहमतिमा के प्रतिबद्धता गर्यो भने चाहिँ हामी मुद्दा फिर्ता लिन्छौँ भनेको के हो? के आपराधिक मुद्दा फिर्ता लिन हुन्छ? फिर्ता लिन्छु भनेको सरकारले गलत ढङ्गले तिमीहरूलाई राजनीतिक आधारमै मुद्दा लगाएको हो। शान्ति प्रक्रियामा आऊ, सहज ढङ्गले अगाडि जाउँ, सँगसँगै जाउँ, यही संसदीय पद्धतिभित्र बसौँ, अब त्यस्तो नगर्नुहोस्, राजनीतिक आन्दोलन गर्न आवश्यक छैन, ल म तिम्रा मान्छे छुटाइदिन्छु, मुद्दा फिर्ता लिन्छु भनेर स्वीकार गरेको कुरो हो नि। यदि आपराधिक थियो भने नेपालमा अहिले पनि हजारौँ मान्छे थुनामा छन्, जेलमा छन्, थुप्रै ज्यान मुद्दा छन्, होइन, बलात्कारका मुद्दा छन्, अरू थुप्रै अपराधका मुद्दा छन्। ती मुद्दा फिर्ता लिन्छ त? लिन्छु भनेर सबैसँग सम्झौता गर्दै तीन बुँदे सम्झौता गर्दै हिँड्छ त? हिँड्दैन नि। राजनीतिक हो भने स्वीकार गरेन गर्यो। यदि कुनै आपराधिक समूहसँग किन वार्ता गर्नु, किन तीन बुँदे गर्नु? आपराधिक समूहसँग वार्ता र तीन बुँदे गर्नु त त्यो सरकार पनि त त्यो गर्ने पनि त प्रधानमन्त्री गृहमन्त्रीको त्यो पनि अपराधी होइनन् र? हुन् नि यदि हो भने। तर त्यो थिएन र होइन। त्यो पनि के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी पनि एउटा राजनीतिक पार्टी थियो। नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गरेर आफ्नो प्रतिबद्धता पुरा गर्छु भन्ने सरकार र सरकारमा सम्बद्ध दल पनि राजनीतिकै थियो। त्यस कारण विषयवस्तु राजनीतिक हो नि। राजनीतिक विषयवस्तुमा तीन बुँदे सहमति गर्ने, अहिले आएर आज 1.5 वर्ष बितिसक्दाखेरि पनि मुद्दा फिर्ता नलिने त्यो गलत होइन, त्यो गलत हो नि। त्यो सरकारको हो अहिले जिम्मेवारी। सरकारले आसन्न निर्वाचन आइरहेको छ, निर्वाचनको स्थिति के होला त्यतातिर नबुझिकन एकाएक यस्तो कार्य गर्नु त्यो बचकाना काम
यो निर्वाचनको पूर्व सन्ध्यामा सरकारले किन यस्तो कामको लागि चाहिँ प्रश्रय दियो होला अदालतलाई?
हो, त्यो गलत कुरा हो। अब त्यो दुई तिनवटा कुरा हो। एकातिर नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण तरिकाले आउँछु भन्यो, एमसिसीका विरुद्ध आन्दोलन गर्यो, उसका कार्यकर्ताहरू पक्राउ परे, अश्रु ग्यास, पानीका फोहोरा तपाईँले देख्नुभयो नि, महँगी र भ्रष्टाचार विरुद्ध, पेट्रोलमा बढेको भाउका विरुद्ध, जनजीविकाका सवाललाई लिएर, राष्ट्रियताका सवाललाई लिएर, नेपालका सिमानाहरू मिचिएका विषयलाई लिएर एमसिसीका विरुद्धमा, एसबिपीका विरुद्धमा जुन आन्दोलन गर्दै आयो, त्यसपछि फेरि सरकार झस्कियो जस्तो लाग्यो। र अझ अर्को कुरा भन्ने हो भने नेपालमा कम्युनिस्टप्रतिको एउटा खालको प्रभाव देखिन्छ जनतामा, त्यो जनमतबाट पनि भोटबाट पनि देखियो। तर अहिले गठबन्धनको सरकार छ, त्यहाँ हँसिया हतौडाका झन्डा भएका पार्टी र अरू गैर हँसिया हतौडाका पार्टीहरू एक ठाउँमा छन्। अब जुनसुकै तरिकाले पनि नेपालमा साँच्चीकै क्रान्तिकारी धारका कम्युनिस्टहरूलाई उठ्न दिन्नुहुन्न भन्ने कुरा मनसायबाट प्रेरित भएर अब संसदभन्दा बाहिर रहेका कम्युनिस्ट पार्टीलाई दबाउनुपर्छ भन्ने सोचका साथ त्यो कुरा कसले पनि साथ दियो भन्नुहुन्छ भने एमसिसी भयो नि। एमसिसी पछि एसपिपीको कुरो पनि आयो नि, नेपालको सेना पनि त्यसको सम्बन्धित उसमा भाग लिन जाने कुरा पनि आयो नि। त्यसले गर्दाखेरि के देखियो भने अब जसले त्यो चाहन्छ एमसिसीको पक्षधर अथवा एमसिसीको प्रस्तावक नै अथवा उनका नेता, उनको मान्छेहरू यहाँ आधिकारिक आएर यिनीहरूसँग छलफल गरेर नेपालमा कम्युनिस्ट गतिविधि हाम्रो लागि सही हुँदैन, अब कसरी यो अगाडि बढ्ने भनेर त्यसपछि यही बेला हो तह लाउने भनेर नेपालमा एउटा कम्युनिस्टप्रतिको धारणालाई मार्नको लागि, त्यो धारणा राख्नेहरूलाई दबाउनको लागि यो गरिएको साजिस हुनसक्छ भन्ने मलाई लाग्छ। तर कि जबकि डेढ वर्ष अगाडि तीन बुँदे सहमति गरेको थियो सरकारले, त्यो पनि बिर्सियो। किनभने त्यसबेला तीन बुँदे सहमति गर्दाखेरि को प्रधानमन्त्री थियो, को सरकारमा थियो, त्यो मुख्य कुरा होइन नि। सरकारमा जोसुकै होस्, सरकार त सरकार हो। त्यो सरकारले गरेको हो, त्यसको वैधानिकता अहिलेको सरकारमा हुँदैन र। जसरी हामी 1950 को सन्धि को थियो प्रधानमन्त्री त्यो बेला, त्यसले गरे तापनि हामी हेर्नुहोस् त, हामीलाई चित्त बुझेको छैन, खारेज होस् भनेछौँ, तर बाध्यतावश हामीलाई त्यो 1950 सन्धि लादिएको छ। जब अहिलेका राजनीतिक दलहरू जब बाहिर हुन्छन्, 1950 को सन्धि लगायतका असमान सन्धि सम्झौता खारेज गर भनेर नारा लाउँछन्। जब सत्तामा जान्छन्, सरकारमा जान्छन्, 1950 को सन्धिको अर्को पक्षसँग गएर उनको चाकरी गर्छन्, तेल लाउँछन्, पूजा गर्छन्। यो नै प्रवृत्ति छ नेपालमा। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीमाथि जुन सरकारले प्रतिबन्ध लागेको थियो नि, प्रतिबन्ध लाउनु गलत थियो भनेर सम्झौता गरे हो नि। प्रतिबन्ध लाउनु गलत थियो भनिसकेपछि नेपाल कम्युनिस्ट पार्टी इमान्दारीपूर्वक आयो नि। इमान्दारीपूर्वक कसरी आयो भन्नुहुन्छ नि, निर्वाचनै भाग लियो नि, स्थानीय निर्वाचनमा भाग लियो, तर सरकारले त्यो इमान्दारिता पुरा गरेन। त्यो गलत हो वास्तवमा। मैले बाहिरबाट यसरी भन्दाखेरि, हेर्दाखेरि, बुझ्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता इमान्दारीपूर्वक आइरहेछन्, एउटा आफ्ना गतिविधिहरू अघि ठिक छ, यो राजनीतिक व्यवस्था ठिक छैन भन्न पाइन्छ नि संविधानले। हामी यसको विकल्पमा अर्को राजनीतिक पद्धतिको कुरा गर्छौँ, त्यो पनि पाइन्छ भन्न पाइन्छ होइन, सबै पाइन्छ नि संविधानमा। पाइन्छ भने किन प्रतिबन्ध लाउनु? प्रतिबन्ध किन लायो भने त्यो हिजो सँगसँगै हिँडेका राजनीतिक दलहरू, युद्धमा हिँडेका राजनीतिक दलहरू पनि सरकारमा, युद्धको विरुद्धमा, जनयुद्धको विरुद्धमा भएका छ सरकार पार्टी पनि सरकारमा, तिनीहरूको गठबन्धन भएर अहिले नेकपा, नेपाल कम्युनिस्ट पार्टी, त्यसलाई चाहिँ नि दबाबमा हाल्ने, हैरान बनाउने, नेपालमा कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन कोसिस गर्ने, अगाडि बढ्न नदिने भन्ने मनसायका साथ यो गतिविधि अगाडि बढेको देखिन्छ। यसको त पूर्ण रूपमा सरकारको नै जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
त्यसो भए यो प्रक्रियामा पुग्नको लागि सरकार जिम्मेवार छ, देशी विदेशी तत्त्वहरू जिम्मेवार छन्।
सरकारले गलत गरेको छ, सरकार जिम्मेवार छ। सरकारले भोलि नै आज किन अर्को कुरा भन्छु भनेर चाहिँ हेर्नुहोस्, जस्तो अहिले केही मुद्दाहरू फिर्ता लिन हुन्छ, केही मुद्दाहरू हुँदैन भन्यो कानुनले भने पनि सरकार बहुमतको हुन्छ नि, गठबन्धन भयो भने कानुन पनि बहुमतले संशोधन गर्न सकिन्छ नि। त्यो बेला तीन बुँदे सहमतिमा मुद्दा फिर्ता लिन्छौँ भनेको त कानुन के थियो, के छ, कसरी मुद्दा फिर्ता लिन मिल्छ, मुद्दा फिर्ता लिनसँग सम्बन्धित के के कानुन हुन्, के के अवरोध हुन्, सबै कुरा जानेर नै सिग्नेचर गरे होलान्, हस्ताक्षर गरे होलान् नि, नजानेर होइन हो। अहिले जति पनि मुद्दा लगाएको छ, हात हतियार, खरखजाना, कर्तव्य ज्ञान मुद्दा लगाएको छ, ती मुद्दाहरू फिर्ता लिन हुन्न, कानुनले रोकेको छ भने बहुमतको सरकार छ, बहुमतले कानुन संशोधन गर्छ, कहाँ कहाँ आवश्यक पर्छ त्यो संशोधन गरेर भए पनि ती मुद्दा फिर्ता लिनु पर्यो, होइन भने सपाट ढङ्गले फिर्ता लिनु पर्थ्यो नि, किन नलिएको? त्यो त सरकारको गल्ती कमजोरी हो नि। जस्तै हिजोका दिनमा हेर्नुहोस्, 46 सालमा डिबी लामालाई राजस्व छली र तपाईँको तस्कर सम्बन्धी मुद्दा लगाएको थियो। पछि नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेपछि उनका मुद्दा फिर्ता लिएर अदालतको अनुमति लिने क्रममा सर्वोच्चसम्म त्यो मुद्दा आइपऱ्यो, सर्वोच्चले व्याख्या गर्यो, हुँदैन नि यस्तो मुद्दा फिर्ता लिन। मुद्दा फिर्ता लिँदाखेरि त के चाहिन्छ भने यदि त्यो मुद्दा फिर्ता नलिँदाखेरि कुनै अर्को देशसँग कूटनीतिक सम्बन्ध बिग्रिन्छ भने, यदि त्यस्तो मुद्दा फिर्ता नलिँदाखेरि राजनीतिक स्थिति बिग्रिन्छ भने, यदि त्यस्तो मुद्दा फिर्ता नलिँदाखेरि कुनै धार्मिक सम्प्रदायमा बढ्न जान्छ त्यस्तो भने मात्रै त्यस्ता मुद्दा फिर्ता लिनुपर्छ, त्योभन्दा अलि अरू मुद्दा फिर्ता लिन हुन्न भन्ने कुरा एउटा ल्यान्डमार्क फैसला गर्यो। र त्योभन्दा पहिला नेपालको कानुनमा सरकारले चाहेमा सरकारवादी हुने जुनसुकै मुद्दा पनि फिर्ता लिन हुन्छ भन्ने मात्रै थियो। पछिल्लो चरणमा त्यो संविधान कानुन र पछि त्यो आइसकेपछि पछि संविधान बनाए, संविधान बनाइसकेपछि कानुन बनाएर के गरे भने जनयुद्धबाट आएको पार्टी पनि र त्यसबेला जनयुद्ध दबाउने पार्टी पनि एक ठाउँमा बसेर अब नेपालमा कम्युनिस्ट आन्दोलनलाई दबाउनुपर्छ, दबाउने खालका कानुन ल्याउनुपर्छ भनेर सङ्गठित अपराध निवारण नियन्त्रण ऐन पनि त्योसँग सम्बन्धित भएर ल्यायो। हेर्नुहोस् है, समय त्यो पनि। अर्को कुरा के ल्यायो भन्नुहुन्छ भने सङ्गठित र अर्को यो जुन कानुन ल्यायो नि, के भनेपछि के के मुद्दाहरू हात हतियार, खरखजाना, विस्फोटक पदार्थका मुद्दा फिर्ता नलिने भन्ने जुन ल्यायो त्यो कम्युनिस्टहरूलाई दबाउनलाई, कम्युनिस्टहरूलाई लक्षित गरेर ल्याएको थियो त्यो। किनभने कम्युनिस्टहरूलाई अक्सर त्यही मुद्दा अहिले पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई थुप्रैलाई आफैले सरकारले बम राखिदिएर, आफैले सरकारले पिस्तोल राखिदिएर मुद्दा चलाएको दृष्टान्त मसँग छ, प्रमाण छ मसँग, म देखाइन्छु।
आफैले सरकारले नै बम राख्ने, सरकारले नै पेस्तोल राख्ने।
आफैले राखेको हो। सरकारका पुलिसले दृष्टान्त दिनु टिप्नुहुन्छ, त्यहाँकोले आएर म बाजुरामा चुडामणि ओलीलाई मुद्दा लाउँदाखेरि पिस्तोल त्यहाँको प्रहरीले लिएर राखिदिएछ। सुनसरीमा उमा भुजेलजीलाई मुद्दा लाउँदाखेरि पिस्तोल त्यहाँको प्रहरीले राखिदिएछ। ठेचोमा हेमन्त प्रकाश ओलीलाई मुद्दा लाउँदाखेरि प्रहरीले त्यहाँ उहाँसँग उहाँलाई चाहिँ पिस्तोल राखेर थुप्रै ठाउँमा दृष्टान्त छ, म तोकेरै भन्न सक्छु नि। यो कुनै मनगढन्ते कुरा हो र, यो लमसममा भन्ने कुरा हो र? मैले देखेको छु, मैले पढेको छु, मैले वकालत गरेको छु, मलाई थाहा छ नि त्यो कुरा। यो कुरा पछिल्लो चरण मात्रै गरेको होइन, यो त पञ्चायत कालमा पनि गर्थे पञ्चायतका पुलिसहरूले। यो त संवैधानिक राजतन्त्र भनिएको राजनीतिक व्यवस्थामा पनि त्यो बेला गर्थे। थुप्रै बहुदलको पक्षका अथवा त्यो बेला पनि माओवादीहरूलाई चाहिँ यस्तै हो क्रान्तिकारी त्यस्तै मुद्दा लगाइन्थ्यो।
क्रान्तिकारी पक्षधरहरू भनौँ।
त्यो ट्रेन्ड अहिलेसम्म बाँकी छ कि किन यिनीहरूले नबुझेका? अहिले सरकारमा हुने गठबन्धन भनेको त 7 सालमा हतियार उठाएर त्यस बेलाको राज्य सत्ताका विरुद्ध आन्दोलन गर्ने पार्टीको नेता अहिले सरकारमा छ नि। त्यस बेला चाहिँ झापा आन्दोलनको नेतृत्वमा बसेको मान्छे अहिले सरकारभन्दा बाहिर भए पनि संसदीय पद्धतिभित्र छ नि। अनि हतियार उठाएर हतियारका थुप्रै हतियार सम्बन्धी मुद्दा लगाएका पार्टीको नेतृत्व गर्ने नेता अहिले गठबन्धनको सरकारमा छन् नि, छन् छैनन् त? छन् भने अनि उहाँहरूले यस चाँडै बिर्सन हुन्छ हो। अब हतियार पनि कसैले चलाउन हुन्न, बम विस्फोट, हात हतियार, पिस्तोलका मुद्दा लाउन हुन्न भन्ने हो भने भ्रष्टाचार रोक्नु पर्यो। संविधानमा जे लेखेको छ त्यही अक्षरशः गरिदिए पनि धेरै अगाडि जान्थ्यो नि। संविधानमा के लेखेको छ? राजनीतिक दलहरूमा प्रतिबन्ध लाउन पाइन्न।
संविधान अनुरूप राजनीतिक दलहरूले काम गर्न सकेनन्, सत्ताधारी दलहरूले।
हो, राजनीतिक दलहरूलाई प्रतिबन्ध लाउन हुन्न भन्यो। किन नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो? संविधान विरुद्ध होइन? किन संविधान विरुद्ध गरेको? संविधानमा के भन्छ? कुनै पनि मान्छेको व्यक्तिगत अधिकारमा हनन गर्न हुन्न भन्यो। किन मान्छेलाई जबरजस्ती पिस्तोल र बम राखेर मुद्दा चलाइन्छ? त्यो संविधानलाई नागेन संविधान। अनि त्यो मात्रै हो र शिक्षामा हामी निःशुल्क शिक्षा प्रदान गर्छौँ भन्यो। अहिले ठुल्ठुला डनले शिक्षाहरू चलाइराखेका छन्, निःशुल्क शिक्षा दियो, किन संविधान नमानेको? अनि निःशुल्क स्वास्थ्य उपचार गर्छौँ, स्वास्थ्यको हक प्रत्येक नागरिकलाई हुन्छ भनेर संविधानमा स्वास्थ्य हकको प्रत्याभूत गर्यो, किन त्यो पालन नगरेको? ठुल्ठुला डनहरूले, ठुल्ठुला दलालहरूले नेपालको स्वास्थ्यसँग सम्बन्धित संस्था चलाएका छन्। अनि रोजगारीको व्यवस्था किन खाडीमा गएर मान्छेले चाहिने पसिना चुहाउनु परेको छ? भनेपछि यो खालको संविधानमा लेख्ने कार्यान्वयन नगर्ने अनि जनताको तहबाट बनाएका राजनीतिक दलहरू सङ्गठनले यसको विरोध गरेमा दलालहरूलाई हामी तिमीले कारवाही गर्दैनौ, हामी चाहिने कारवाही गर्छौँ भनेर कालो मोसो दल्ने काम हुनसक्छ, जनताका अगाडि लिएर नङ्ग्याउने काम गर्छन् नि त। कि त सरकारले कानुन परिपालना गरेर त्यसलाई नियन्त्रणमा लिनु पर्यो। जब सरकार नै अराजकको स्थितिमा जान्छ भने जनताले कानुन हातमा लिँदैनन्। हो, त्यो लिएको स्थितिलाई झडपमा बनायो, झडप गर्यो नि त सरकारले। अनि सकेन, विचारमा सकेन, राजनीतिमा सकेन, प्रशासनमा सकेन, सत्ता चलाउन सकेन, अनि गर्छु भन्नेलाई प्रतिबन्ध लगाउन मिल्छ? त्यो कानुनले दिने कुरा हो।
तर अदालत, सम्मानित अदालतले उपस्थित हुन भनेर भनिसके पछाडि, पक्राउ पुर्जी जारी गर्नु भनिसके पछाडि अदालतमा त फैसला त हुन्छ नि त। न्यायोचित कुरा के हो, अन्यायोचित कुरा के हो, न्याय के हो, अन्याय के हो भन्ने कुरा त त्यहाँ त बहस त हुन्छ।
न्यायोचित त के, मैले भनिहालेँ नि, प्रहरीले आफैले लिएर पिस्तोल राख्दै हुन्छ, हतियार राख्दै हुन्छ, उसकै मान्छे बनाउँछ र घटना विवरणका मानिसहरू भन्छ र मैले त देखेकै हुँ फलानाबाट हतियार बरामद भयो भन्ने कुरा देखिया भनेर घटना विवरणका मानिसहरूको प्रमाण त्यहीँ राखेका हुन्छ। अरू के प्रमाण हुन्छ? अदालतले त कागज प्रमाण हेर्छ नि त। त्यो अनुसन्धान गर्ने र प्रमाणहरू खडा गर्ने काम त सरकारले गरे होइन। सरकारले जो जो मान्छेलाई रिस परेको छ, जसलाई हाल्नु छ, जगाउनु छ, जसलाई चाहिँ मुद्दा लाउनु छ, त्यो मान्छेका विरुद्धमा सशक्त प्रमाणहरू सङ्कलन गरेर राखेका हुन्छ। राजनीतिक आस्थाका आधारमा उसँग सरकार छ, उसँग पुलिस छ, कस्टडीमा लगेको छ, बेसकन गोदेको छ, कुटेको छ, पिटेको छ, आँखामा पट्टी बाँधेर हेमा सही गर्छस् कि यो कागजमा गर्दैनस् भनेर जबरजस्ती लेखेर राखेको कागजमा सही गराएर त्यसैको आधारमा मुद्दा चलाउँछ। मुद्दा त जे पनि हुनसक्छ नि, अदालतले आफ्नो प्रक्रियाबाट गर्छ, तर सरकारले त्यस्ता गलत मुद्दा राजनीतिक आस्थाका आधारमा मुद्दा खडा गरेर लाउनु हुँदैन। त्यो लागेको देखिन्छ।
आजको दिनमा विप्लव प्रकाण्डहरू भूमिगत भइसक्नु भयो होला, के लाग्छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन, त्यो तपाईँहरूलाई थाहा हुने कुरा हो, पत्रकारलाई, मिडियालाई, सरकारलाई थाहा होला, त्यो मलाई थाहा छैन। भूमिगत हुनुपर्ने स्थिति पनि म देख्दिनँ। किन देख्दिनँ भने अदालतले त के भन्यो भने तिमीहरूका विरुद्ध सरकारले मुद्दा हालेको छ, कर्तव्यज्ञानको मुद्दा छ, सङ्गठित अपराधसँग सम्बन्धित मुद्दा छ, राजद्रोहको मुद्दा छ, राज्य सत्ता उल्टाउँछु भन्ने मुद्दा छ, हात हतियारको मुद्दा छ, बम विस्फोटका मुद्दा छन्, ती मुद्दा छन्। ती मुद्दाका बारेमा तिमीहरूलाई आफूलाई लागेको कुरा भन्नको लागि म तिमीलाई 35 दिनभित्र आउन सूचना गर्छु। त्यो 35 दिनभित्र आएर आफ्ना कुराहरू भन्नु। तिमीले भनिसकेपछि आफ्ना प्रमाणहरू पेश गर्नु, आफूकै त्यसमा निर्दोष भए त्यो प्रमाणहरूको आधारमा र सरकारले अनुसन्धान गरेर जुटाएका प्रमाणहरूको आधारको म लेखाजोखा गरेर फैसला गर्छु। आऊ है 35 दिनभित्र भन्यो। अब 35 दिनभित्र जाने नजाने यिनीहरू कुरा 35 दिनभित्र प्रहरीले पनि पक्राउ गर्न पाएन नि। किन पक्राउ गर्ने?
अदालतले आऊ भनेको छ शान्तिपूर्ण तरिकाले, उनीहरू जान नजाने त 35औँ दिनसम्म त उनको अधिकार कुरो हो नि, किन पक्राउ गर्ने?
35 दिन पछाडि बल्ल।
35 दिन पछाडि पनि अदालतले त्यो मुद्दालाई एउटा प्रक्रियामा राख्छ, पेन्डिङ राख्छ, उपस्थित नभएपछि अनि मुद्दाको प्रक्रिया अगाडि बढाउँछ। जो उपस्थित भएका छन् र जेलमा छन् उनको सम्बन्धमा र जो तारिकमा छन् उनको सम्बन्धमा त मुद्दा फैसला गर्नु पर्यो र गर्छ पनि।
तर सत्ताधारी दलका विभिन्न मुद्दाहरू सर्वोच्चमा अड्किरहेका हुन्छन्, तिनीहरूको कहिल्यै फैसला हुँदैन। अनि तपाईँ यो नेकपा पार्टीको चाहिँ अचानक यो मुद्दा अगाडि आउनलाई कसरी लिनुभएको छ
यो होइन मैले यस्तो हो, यो तपाईँले भने ठिकै हो।
तपाईँले विश्लेषण गर्नुपर्दा?
कतिपय मुद्दाहरू अहिले पनि त जनयुद्धका मुद्दाहरू अहिले पनि थाँती छन्, केही मुद्दाहरू छन् होइन। अब त्यो मुद्दा अब सरकारले प्रेसर गरे हुनसक्छ, अब छिटो चाहिँ हाम्रो, किनभने सरकार त वादी हो नि, सरकार वादी भएपछि अदालतमा प्रेसर गर्ने अधिकार त सरकारलाई के हुने भयो भनेपछि म वादी हुँ, मैले चलाएका मुद्दा किन ढिला गरिदिएको, छिटो गर भन्न त पायो। त्यसकारण गलत त सरकारले गर्यो, प्रेसर गर्यो नि सरकारले, त्यही कारण सरकारले आफै मुद्दा चलाउँछ, आफै छिटो गरिदेऊ भन्छ।
जस्तो माधव कुमार नेपालका मुद्दाहरू चाहिँ अझै पनि पेन्डिङ छन्।
ठिक, किन नहुनु, किन नहुनु? तपाईँको अहिले पनि अख्तियारका मुद्दा छैनन् त, अख्तियारमा थुप्रै मान्छेका मुद्दाहरू छन् नि, जनयुद्धमा हाँकेका नेतृत्वका नाउँमा पनि मुद्दा छन् भन्ने सुनिन्छ, काङ्ग्रेस पार्टीका नेता र कार्यकर्ताका बिचमा पनि मुद्दाहरू छन्। अहिले पनि तपाईँ कतिपय मुद्दाहरू विचाराधीन अवस्थामा छ भ्रष्टाचार, तर भ्रष्टाचारका मुद्दामा त स्वयं नेताहरू राजनीतिक दलसँग सम्बन्धित मान्छेहरू भए हुनाले उनीहरूले अनेक अनेक बहाना गरेर अदालतलाई पनि झुक्क्यानमा पारेर समयमा उपस्थित नगराइदिने, म्याद गुजार्ने अथवा हटाइदिने अनेक गरेर मुद्दा लिङ्गरिङ गराउँछन्। 10औँ वर्ष 15औँ वर्ष मुद्दाहरू चलिराखेका हुन्छन्। तर यो मुद्दामा छिटो छिटो गरिदेऊ भनेर प्रेसर गरेको देखिन्छ सरकारले। अब वादी हो, आफ्नो मुद्दा छिटो गर भने प्रतिवादीलाई पनि हुन्छ, वादीलाई पनि हुन्छ, त्यो कुरा अन्यथा होइन। तर अदालतलाई त्यस्तो प्रभाव हो।
तर आफूलाई सहज बनाउन सरकारले जो कोही व्यक्तिलाई, जुन कोही दललाई फसाउन सक्दो रहेछ।
आफूलाई सहज बनाउने भनेको नेपालमा संसदीय व्यवस्थाका विरुद्ध आवाज उठाउनेहरूको हविगत यस्तै हुन्छ। हामी मुद्दा लाउँछौँ, हामी नियन्त्रण गर्छौँ, हामी निषेध गर्छौँ, निषेध नै हाम्रो राजनीति हो भन्ने किसिमले अगाडि बढेको यो व्यवहारबाट देखिन्छ।
अब यो पछाडि चुनावमा जानका लागि के कति सहज हुन्छ होला नेकपालाई?
होइन, त्यो त म भन्न सक्दिनँ, अब उनीहरू कुरा हो, सहज त अब हेर्नुहोस् है जनता।
उहाँहरू त एक किसिमको शान्तिपूर्ण राजनीतिक अध्यायलाई उहाँहरूले समाइसक्नु भएको थियो।
बिल्कुल तपाईँले भनेको कुरो ठिक हो, तपाईँले भनेको कुरा ठिक हो होइन। उहाँहरूले शान्तिपूर्ण तरिकाले आइराखेका मान्छेलाई सुतेको बाघलाई बिउजाउने भन्छन् नि, एउटा ढङ्गले आइराखेका मान्छेलाई अहिलेलाई बिउजाउन आवश्यक थिएन। अहिलेलाई त छिटोभन्दा छिटो उसले हेर्नुहोस्, योभन्दा पहिला सङ्कलन गरेको छ। तीन बुँदे सहमति हुन बित्तिकै त्यस बेलाको सरकार र त्यस बेलाको सरकारका वकिलले, सरकारको वकिल भनेको महाधिवक्ता हुन्छ नि, सरकारी वकिल, सरकारी वकिल मार्फत देशभरिमा नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताका नाउँमा कहाँ कहाँ मुद्दा छन् सबैको तथ्याङ्क चाहिँ उसले राख्या पनि हो। राखेर मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढिया छ भनेर मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई बाहिर कुरा भइरहेछ भन्ने कुरा पनि मिडियामा आएको हो। त्यति गरिसकेपछि पनि अहिले चाहिँ नआउने हुन्छ। सरकार बदलिँदामा के फरक पर्छ र? सरकार त हिजो एउटा थियो, आज एउटा हुन्छ, जुनसुकै होला, त सरकार त सरकार हो, पात्र न बदलिने हो, सरकार त बदलिया होइन नि, पात्र बदलिन्छ, सरकार त स्थायी हुन्छ नि, सरकार जो भए पनि नेपाल सरकार हो। त्यस कारण पात्र बदलिँदैमा पात्र के भने हामी कहाँ त फेरि राजनीति पनि कस्तो भने प्रवृत्तिसँग सम्बन्धित छ, प्रवृत्तिगत न छन्, एउटा आउँछ एउटा प्रवृत्ति, एउटा आउँछ एउटा प्रवृत्ति। विगतमा संविधान निर्माण गर्दाखेरि यो 3-3 महिनामा 6-6 महिनामा विगतमा हामीले सरकार परिवर्तन हुने हैरानी झेल्यौँ। अब यो नयाँ संविधानमा त्यो चाहिँ राख्न हुन्न भनेर विघटनको अधिकार प्रधानमन्त्रीलाई दिएको पनि राख्न हुन्न भनेर नराखेको हो नि। तर दुई दुई पटक तीन तीन पटक मन लागि ढङ्गले संशोधन अरे संसद विघटन गरियो नि, दुई दुई होइन संसद विघटन गरियो, आखिर प्रवृत्ति त कहीँ गएन। त्यसकारण चाहे त्यो 7 सालको क्रान्तिबाट आएको राजनीतिक दल यसका नेता हुन्, चाहे झापा आन्दोलनको विरासत बोकेर आएको राजनीतिक दल र यसका नेता हुन्, चाहे जनयुद्धको राप र तापबाट आएको दल र नेताहरू हुन्, यी पात्रहरूमा रहेका प्रवृत्तिहरू नितान्त निजी, आत्मकेन्द्रित हो।
नीति जे बनाए पनि नेताहरूको नियति सुध्रिएन।
त्यो जुन प्रवृत्तिले चाहिँ नि नेपाललाई अप्ठ्यारो स्थितिमा पार्यो, वास्तवमा देश साह्रै अप्ठ्यारो स्थितिमा पुगेको छ। हेर्नुहोस् त कति महँगी भइरहेछ, जनतालाई कति शास्ति छ, भ्रष्टाचार कति छ। समाजवाद उन्मुख भन्छन्, कहाँ भयो समाजवाद उन्मुख? यही हो समाजवाद उन्मुख। दलाल निश्चित वर्गका हातमा पुँजी छ। हेर्नुहोस् अहिले ठुल्ठुला धनी अथवा दलालहरू र तलको मान्छेको बिचको ग्याप कति बढ्दैछ, यही हो समाजवाद उन्मुख।
धनी र गरिब बीचको खाडल ठुलो बनिरहेको छ।
एकदम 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 यो त समाजवाद उन्मुख होइन, यो त दलालवाद उन्मुख हो। त्यसकारण अहिलेको राजनीतिक पद्धति भनेको दलालवाद उन्मुख भएर नै संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरूले यसका विरुद्धमा आन्दोलन गरिरहेछन्। शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्छन्, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ भन्ने संविधानले अधिकार दिने, शान्तिपूर्ण आन्दोलन गरेकालाई प्रतिबन्ध लाउने, मुद्दा लाउने, अनि त्यसपछि तीन बुँदे सहमति गर्ने, अनि त्यसको कार्यान्वयन नगर्ने, त्यहाँसम्मको राजनीति बदमासीहरू के हुन सक्छ?
जस्तो अब यो खेलमा सबैभन्दा धेरै हात प्रचण्डको छ भनेर पनि बाहिर विश्लेषण हुने गरेको छ, किनकि विभिन्न ठाउँमा चुनाव लड्दै गर्दा माओवादी केन्द्रलाई प्रत्यक्ष घाटा भएको कारणले गर्दाखेरिमा चुनावमा नेकपालाई थन्क्याएर राखिदियो भने त्यो ठाउँमा हाम्रो मत बढ्छ, हाम्रो सिट सङ्ख्या धेरै आउन सक्छ भन्ने कारणले पनि हो भनेर भन्छन्। तपाईँ अधिवक्ताको हैसियतले अधिवक्ताको नजरमा के देख्नु भएको छ?
त्यतातिर म गइनँ, किनभने व्यक्तिगत रूपमा कसले के भन्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, राजनीतिक पद्धतिको कुरा हो। किनभने नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नो विचार, राजनीति, एउटा दर्शन बोकेर, सिद्धान्त बोकेर, आफ्नो एजेन्डा बोकेर राजनीतिकै लागि अगाडि बढेका पार्टी हो। त्यसलाई तहलाउने कुरा पनि राजनीतिभन्दा अरू हुन सक्दैन। तर सरकारले राजनीतिक बाटो लिएन र हिंसाको बाटो लियो। सरकारले प्रतिबन्ध लाउने, जेलमा राख्ने, थुनामा राख्ने गतिविधि गर्ने त्यो हिंसात्मक बाटो हो। सरकारले हिंसात्मक बाटो स्वयं लिन हुन्न। त्यो जुन लियो त्यो त सिस्टमको र पद्धतिको कुरा भए हुनाले व्यक्तिले कसले के भन्यो भन्दा पनि सिङ्गो अहिलेको राजनीतिक पद्धतिको कुरा नै हो। पद्धतिभित्र राजनीतिक दल छन्, राजनीतिक दलका नेतृत्वमा अथवा उनको भनेको सरकार छ, प्रतिपक्ष छ, त्यो अनुसार चाहिँ नेपालको ब्युरोक्रेट छ, प्रशासन छ, यावत सबै संयन्त्रहरू छन्, अनुसन्धानका संयन्त्रहरू छन्, सबै छन् नि। सिङ्गो सबै नै यो हो। एउटा कुनै पात्रको कसैको बढी घटी भन्ने कुरा मलाई त्यस्तो लाग्दैन, घटी बढी भन्ने कुरा।
जस्तो 35 दिनभित्र अदालतमै उपस्थित भए पनि तपाईँ त वकिल पनि हुनुहुन्छ, सम्भवतः नेकपाप्रति चाहिँ उहाँहरूको चाहिँ वकिल पनि हुनुहुन्छ जस्तो पनि लाग्छ विप्लवजीको।
वकिलतामा यस्तो छ, वकिलता यसको उसको भन्दा पनि म वकालत गर्ने मान्छे हुँ।
त्यो लामो समय उहाँको पक्षबाट वकालत गर्ने,
म दुईवटा मेरो तपाईँको वकालतको ब्याकग्राउन्ड राजनीतिबाटै सुरु भयो, यो कुरा मैले भन्नै पर्छ एकदम बिल्कुल।
राजनीतिक क्षेत्रमा वकालत गर्नुहुन्छ
म अहिले पनि कुनै पनि राजनीति यो ऊ भन्दिनँ है, राजनीतिक आधारमा कुनै मान्छे पक्राउ पर्छ र थुनामा बस्छ भने त्यो यो पार्टी ऊ पार्टी भन्दिनँ, उनको तर्फबाट म बहस पैरवी गरिदिन्छु, त्यो पनि निःशुल्क, यहीँबाट भन्ने हो तपाईँलाई मैले, होइन?
राजनीतिक मुद्दामा, देश र जनताको लागि आवाज उठाउँदै गर्दा, सङ्घर्ष गर्दै गर्दा, लड्दै गर्दा
आवाज उठाउने सार्वजनिक गर्दा जुनसुकै पार्टीको होस्, अब यो पार्टी भन्ने मैले जुनसुकै भए
जुन व्यक्तिमाथि राज्यले अन्याय गर्छ।
जुन व्यक्तिमाथि नितान्त निजी आपराधिक घटना होइन, त्यो होइन, र नितान्त निजी आपराधिक घटना होइन, आपराधिक घटनालाई मोहडा बनाएर राजनीतिक आस्थालाई समाप्त गर्नको लागि, उसको राजनीतिक विचारबाट विचलन गराउनको लागि र निषेध गर्नको लागि कसैलाई मुद्दा लगाइन्छ भने म त्यहाँ बहस पैरवी गर्न जान्छु।
हुन्छ, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।